अगरबत्ती हो?
हजुर।
कसरी हो? पाल्पाकै सुन्तला रहेछ यो चाहिँ। कत्रो कत्रो नि, कसरी हो आन्टी?
हजुर।
कसरी हो?
100, 150।
100।
किनकि यो रोड उक्रिनु हुनुपर्छ कि।
हजुर।
त्यही भएर सिधै ल्याएर चढाउने।
सिधै चढाउनु पाउँछ।
Hello everyone, welcome back to my channel Noha Vlogs. आज चाहिँ हामी पाल्पा जिल्लाको भैरवनाथ मन्दिरमा जाँदैछौँ। अनि तपाईँहरूले हेरेर सुरुदेखि अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हेर्दै गर्नुहोस् होला।
यो चाहिँ हामी मन्दिर, पाल्पाको मन्दिर आइसकेको छौँ। पाल्पा मन्दिर जाँदैछौँ, मन्दिर।
उहाँहरू चाहिँ दुवैजना दम्पति दृष्टिहीन रहेछ। अनि हामी चाहिँ उहाँहरूकोबाट सामान किनेर, अगरबत्ती किनेर उहाँहरूलाई सहयोग गऱ्यौँ। हजुरहरू जो कोही पनि भैरवस्थान मन्दिर जानुहुन्छ, उहाँकोबाट किनेर है, उहाँहरूलाई सहयोग गर्नुहोस् भन्ने नम्र निवेदन गर्दछु।
100 रुपियाँ हजुर। खुल्ला छैन भने खुल्ला हामीले हजुरहरूलाई गराइदिन्छ। हजुर। हजुर, हस्।
एउटा लगे 500 रुपियाँ।
500 दिनुभएको छ? ल, पर्नुहोस् है त।
हजुरहरूको घर पनि यहीँ हो?
हाम्रो घर अहिले यहीँ भयो। 7 वर्ष भयो यहाँ अगरबत्ती बेच्न आएको। यसपालि हामीले घर जग्गा जमिन यहीँ किन्यौँ। हजुर, यही बाटोमा बसेर त्यो धुप अगरबत्ती किनेर यहाँ 400 पर्छ, गर्नुहोस् त। ल हजुर, ल हजुर, ल हजुरहरूलाई पनि धन्यवाद छ। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस हो। हजुरहरूले दृष्टिविहीनहरूलाई चाहिँ सेवा सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर। हुन्छ।
पाउँछ, भनिसकेछ कि। मिन्ताजी यता हेर्दै।
भैरव स्थानमा चाहिँ चढाउनै पर्ने प्रसाद रहेछ, तर हाम्रो चाहिँ भनिसकेको छ। सो खिची मात्रै रहेको छु। पाल्पाकै सुन्तला रहेछ यो चाहिँ। कत्रो कत्रो नि, कसरी हो आन्टी?
हजुर।
कसरी हो?
100, 150, 160।
आमामाम, कि दामी हेर्नु न। आउँदा लान्छौँ ल। पहिला पूजा गरेर आऊँ। हजुर। सुन्तला त यहाँ राम्रो रहेछ नि त, त्यहाँबाट बनाना लगिदिने, बुढाबुढीकोबाट किनिदिने के, किनिदिएँ मैले। यहाँ पनि रोड पोल्नु हुँदो रहेछ। यो लाइभ जानु मन लाग्यो नि हौ युट्युबमा। यहाँ भनिसक्यो भाइले, भाइले यहाँ भनेको। ए। भइसक्यो भाइ? ए। पैसा होइन, हामी आफै दिनुपर्छ चढाउने कि। अँ, भरे दिन्छौँ ल। भरे यो चढाउने।
यो एक सेटको 800 हो कि?
एक सेटको।
भर्खर दिने। आज भिड छैन होला नि त। आयो कि पछि? आएन।
कस्तो मजाको चुल्हा हेर्नु न। मजाले पोल्दो रहेछ। रोट के केले बनिन्छ यो? चामलकै पिठो हो? हजुर।
चिनी राख्ने, घिउ राख्ने, ल्वाङ, सुकुमारी, मरिचको धुलो, नरिवल।
हजुर।
अनि बनाउने।
मेन पर्छ त यही हो नि, रोटै यहाँको चाहिँ।
यही थियो होला त धुप त।
होस्, यो किनिदिएको हो बिचरा।
खोइ नि जरा आइज। हामी मन्दिर उकालो लाग्दैछौँ, सिँढीहरू आइरहनुपर्छ मन्दिर। भोले बाबाको दर्शनमा हामी यत्रो टाढोबाट आएको छौँ बाबाको दर्शनको लागि। यहाँ चटनी पनि बेच्नु हुँदो रहेछ आन्टीले। अचार नि लोकल घरमै बनेको नि। हजुर, उयो एभोकाडोहरू पनि रहेछ। हेर्नुहोस्, हेर्नु होला, यो चाहिँ हाम्रो नेपाल पाल्पा, पाल्पा। भैरवनाथ मन्दिर आइपुग्यौँ हामी अहिले। मन्दिर हामी त्यहाँबाट हामीले त्यो टाढोबाट हामी भैरवनाथको दर्शनमा आइरहेछौँ। भोले बाबाले सबैको रक्षा गरून्। दर्शन भक्तजनहरू निकै रहेछ। यहाँ चाहिँ चप्पलहरू राख्ने स्थान रहेछ। यहाँ राखेको हाम्रो।
आज भाउजूहरूको यहाँ भैरवदेवको दर्शनको यात्रा। आज चाहिँ बडो आनन्दले दर्शन भएको छ यहाँ। धकेला धकेल छैन एकदम भैरवनाथको। त्यो सिङ्गल चाहिँ तल माईलाई दिनु। हस् ल भाउजू, दादा दादा। पहाडको काखमा भैरवदेवको दर्शन गर्दै आज हामी। ल जाउँ। अब यहाँ हाम्रो नानीको पालो खेलाउने। जय भैरव बाबा, जय होस् भैरव बाबा। अब यहाँ हामी आमाको दर्शन गर्न जाँदै यहाँ माताको जय आमा। यहाँ आमाको दर्शन गर्दै आज माईको।
धनमस्विनौ वैनतेय समं पिब सोमं पिबत पुत्रः मनससु मह्यं दधातु सोमिनः। न क्रोधो न च मात्सर्यं न लोभो न मतिः भवति कृतपुण्यानां भक्तानां सप्तजातीनां।
113।
पद्मौ पद्माक्षी पद्मसम्भवे तन्मदि पद्माक्षी न सखं लभाम्यहम्। विष्णुपत्नीं क्षमां देवीं माधवीं माधवप्रियं विष्णुप्रियं सखीं देवीं नमामि अच्युतवल्लभाम्। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ॐ पद्मनयने पद्मिनी पद्मपत्रे पद्मप्रिये।
ल, माताको पनि दर्शन भएको छ। अब यहाँ धुपबत्ती बाल्ने कार्यक्रम हुँदैछ।
धुप यहाँ बालेर नरिवल उहाँ फुटाल्ने। अखण्ड ध्वनि आइरहेको छ यो भैरवदेवको। नेपाल सम्बत। हजुर, नि उ गर्नु। नरिवल चाहिँ उता फुटाल्छन्, उता उ गरेर। यहाँ गणेशको पूजा गर्नु। हजुर, खाएर हजुर, पानी गरिदिनु नि, अरू प्रसाद चाहिँ लिएर गए हुन्छ। जय हो। छरिदिनु नि उता भाउजूहरूलाई नि। त्यो छोएर गयो, लयो हुन्छ हाम्रो प्रसाद। जय होस् भैरवदेव।
टिका लगाएर, टिका लगाइसक्यो।
यो टिका लगाएर अनि सन्चो नभएको बेलामा यहाँको पानी हल्का खाने, अलिकता टिका लाउने गऱ्यो भने सन्चो हुन्छ भन्छन्, रोगहरू लाग्दैन भन्छन्।
अखण्ड धुनी रहेछ नि त नि।
बलि चाहिँ कसलाई दिएको? मातालाई?
हजुर?
बलि पनि दिँदो रहेछ नि
यो बलि, हजुर, यो भैरवलाई नै चढाउँछ।
भैरवलाई नै, ए।
किनकि रोग उब्रिनु हुन्न भन्छ कि।
हजुर।
त्यही भएर सिधै ल्याएर चढाउने।
सिधै चढाउने। कस्तो राम्रो देख्दछ नि यहाँबाट।
हजुर, हजुर।
होइन, त्यही कालो पहाड मात्रै देखेको देखिनस्, हिउँै छैन त्यहाँ भनेको हौ। हल्का नि अब। यहाँबाट चाहिँ सबै हिमालहरू देखेको छ, माछापुच्छ्रे, धौलागिरी है। धौलागिरी, माछापुच्छ्रेहरू रहेछ। कस्तो राम्रो भ्यू। होमस्टे होला है मन्दिर।
रिसोर्ट लेखिरहेको छ।
रिसोर्ट। हेर्नु कस्तो दामी। त्यहाँ सुन्तला फलिरहेको छ, हेर्नु कस्तो दामी।
रिसोर्ट।
पाल्पाबाट फेरि हामी गाडीतर्फ जाँदैछौँ। तोरी फुलिसकेको हो यो चाहिँ।
हजुर, होटलहरू छ, अलिक अगाडि छ कि दाइ? यसो राम्रो ठाउँ हेरेर।
यो चाहिँ बतासे?
हजुर, बतासे डाँडा।
बतासे डाँडा।
दार्जिलिङको चाहिँ बतासे लुप नि, यस्तो।
कस्तो घाम
आम्मामा, क्या दामी देखेको।
खाजाहरू पाउँछ?
खाजाहरू छ। खाजा पाउँछ। के गर्ने?
हुन्छ दाइ, रोक्नु।
छागाको
यता बसौँ भनेको।
यता? अनि त्यही अहिले चाहिँ खाजा खानु गइरहेको एकछिन मन्दिरमा।
बतासे। हजुर, यो चाहिँ पाल्पाको चिया खान्छु। यो चाहिँ पाल्पाको बतासे रहेछ, जहाँ चाहिँ हामी चाहिँ खाजा खानु झरेको छौँ। यहाँ चाहिँ अर्डर गर्दैछ यहाँ चाहिँ। के?
दाइ, मोमो खाने कि हजुरले खानै खानु है।
कहाँ जान्छ अरे भाइ?
यो बौका गुम्बा भन्ने यता यता जान्छ, यताबाट यहाँबाट यो ट्रेकिङ रुट पनि छ, रानीमहल पनि जान्छ।
बौका गुम्बा। ए, यहाँबाट पनि?
पोख्रेबुङहरूको डाँडा जस्तै त छ नि।
अँ, होइन र पनि कस्तो त्यहाँतिर हेर्नु न अन्त खेतहरू।
एक ठाउँ एक ठाउँमा जोडिरहेको छ क्या।
यहाँ हेर्नु न खेतहरू कस्तो राम्रो देखिरहेछ।
भैरवस्थानको त्यो रोड पनि जान्छ कि।
ए, त्यताबाट पनि जान्छ? कस्तो मजाको जग्गा हो। यहाँबाट चाहिँ धौलागिरी, माछापुच्छ्रेहरू देखिरहेको छ, हिमालहरू। चाहिँ पाल्पाको बतासे। हामी चाहिँ नास्ता खाँदैछौँ अहिले।
अर्कै तेल जस्तो लाग्यो।
अनि यहाँ तल चाहिँ यो सल्लाघारी भएको, अहिले त डम्पिङ एरिया गराएको छ कि, त्यही भएर राम्रो छैन, बनाउँछ।
ए, त्यतातिर?
हजुर, यहाँदेखि यहाँ अगाडिदेखि जाने।